भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य, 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 भाग्य।
के भनिस् रे फेरि भन् त? तैँले मेरो मम्मीलाई यस्तो भन्ने? आइज सिङ्गल सिङ्गल लडौँ, कि तँलाई मार्छु कि म मर्छु।
ए हुँदा हुँदा तैँले भान्जीलाई गर्न थालिस्?
ए त्यो पागलले खुस्की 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 त्यहाँ खुस्किन लागि। हेर मनमा त्यो छोरीको खुस्किने हामीलाई आउला टोक्न।
के तपाईँले पनि त सम्हाल्न मिल्छ नि।
अनि हामीलाई टोक्यो भने के गर्ने?
के टोक्ने? यो कुकुर हो र तपाईँलाई टोक्न?
कुकुरभन्दा डेन्जर।
के अब म तँलाई मारेर तेरै सौतेनी आमा जस्तै जेलमा जाउँ? तँ जस्तो जिद्दी र घमण्डी केटीलाई पो मेरो माया छैन, तर मेरो दिदी र भान्जीलाई छ नि। तँलाई मर्नै मन लागेको छ भने जा न मर।
त्यही त नि आन्टी, मनिषालाई घरमा मात्र राखेर ठिक हुँदैन। मनिषालाई मसँग पठाउनु, म जसरी भए नि ठिक गराउँछु।
तँ केही काम नपाएको ट्यापेर हुतियाराले मेरो दिदीलाई कसरी ठिक बनाउँछस्? तँ डाक्टर होस् र मेरो दिदीलाई ठिक पार्न।
खोइ हिजो अस्ति यतै बाटोतिर बिजोग तरिकाले बसिरह हुन्थी, आज कता गइछ कुन्नी?
आज त म जसरी नै मर्छु मर्छु। मेरै बाउलाई मेरो माया लाग्दैन भने म किन बाँच्नु?
यो के गर्नुभएको दिदी?
रिजन भाइ, मलाई नरोक, मलाई बाँच्ने रहर पुगिसक्यो।
यति गर्दा नि होस।
मलाई किन जिउँदो पर्न लागेको? मलाई छोड्दे! मैले तेरो के बिगारेको छु र?
मनिषा, तिमी होसमा आयौ।
मलाई किन होसमा आयो भनेको? मलाई के भएको थियो र? मैले कतिचोटि भने म तँलाई माया गर्दिनँ भनेर। मेरो पछि लाग्न छोड्दे।
मलाई थाहा छ तिमीले बाहिर मुखले जति माया गर्दिन भने नि भित्र त्यति धेरै माया गर्छौ। किनकि तिम्रो मुखले झुटो बोले नि आँखाले तिम्रो साँचो कुरा बोलिरहेको छ, त्यो म महसुस गर्न सक्छु।
भयो रिठे, मलाई तेरो मायाजालमा फसाउने कोसिस नगर। कुनै दिन म समरलाई माया गर्थे, उसकै लागि पागल भए, तर अन्त्यमा उसले परनिसालाई बिहे गरेर मेरो मनै मरिसक्यो। अब मलाई माया भन्ने शब्द सुन्यो कि एक्कासी रिस उठेर आउँछ।
म त तिमीलाई ज्यान जाला धोका दिने छैन मनिषा, मात्र तिमी मेरो, मलाई स्वीकार। हो, म पहिला गुन्डाभन्दा कम थिएन, तर म सुध्रिसकेँ, त्यो पनि तिम्रो मायाले।
भयो रिठे, यो मायाको कुरा बन्द गरेकै राम्रो। आज तेरो कारणले गर्दा म होसमा आएँ। जिन्दगीमा पहिलोचोटि राम्रो काम गरिस् होला।
धेरै धेरै धन्यवाद छ तँलाई। आजसम्म तँ भनेर कराए तँलाई, अबबाट तिमी भनेर बोलाउँछु।
जिन्दगीमा कहिले सुख पाइनँ मैले, पाएँ त सिर्फ दुःख, पीडा, चोट। अब त बिहे भयो, बालबच्चा होलान्, मलाई बाबा भन्लान् भन्ने कत्रो सपना देखेको थिएँ मैले, तर आज चकनाचुर भए। मरौँ भने पनि अभागीलाई कालै आउँदैन।
ल ल भान्जी, अब होस्टेलको वार्डन पनि आउने बेला भयो होला। अब म कपडाहरू सबै प्याक गरिदिन्छु।
बाबा सरी, मैले आवेशमा आएर हजुरसँग चर्को स्वरले बोलेँ।
ल छोरी, तिमीले गल्ती स्वीकार्यौ, यही नै तिम्रो महानता हो। आऊ बस। अब मैले होस्टेलमा कुरो नि गरिदिइसकेको छ। अब होस्टेलको वार्डन पनि आउँदै हुनुहुन्छ होला, अब तयारी गर।
बाबा, अब म होस्टेल जान्न।
ऊ आइपुग्नु भयो। नमस्ते।
नमस्कार नमस्कार। तिमीहरूलाई ज्ञानी र असल बन्छौ भनेर पठाएको, तिमीहरूले त घरमा आएर उग्र रूप लिएछौ। हिँड होस्टेलतिर अब।
सर बस्नुहोस् न, म चिया बनाउँछु, पिएर जानुहोला।
होइन म्याम, अरू कुनै बेला पिउँला न, आज मलाई अलिकति हतार छ, म नानीहरू लिएर जान्छु।
ल छोरी, ब्याग त्यहाँ छ, ल छिटो गर, पछि अरू सामानहरू म ल्याइदिन्छु।
होइन भाइ, नपठाउँदा हुँदैन यिनीहरूलाई।
ए तपाईँ जानुहोस् आफ्नो काम गर्न दिदी, म यिनीहरूलाई राखेर केही काम छैन, अब चिन्ता नगर्नुहोस्। ल सर, राम्रोसँग लिएर जाउँ है। ल बाई।
भकुन्डे आज लास्टै हात चिलाएको छ, कोही न कोहीले त पिटाइ खान्छ होला।
कतै मैले पो खाने हो कि? रिस उठ्यो भने फेरि तैँले आँखै देख्दैनस्।
छोड्दे, अब हाम्रो दोस्तीको कुरा गरेर साध्य छैन।
तेरो यही बानी मनपर्छ र पो म तेरो सङ्गत गर्दैछु त, नत्र भने त समर र रिट्ठे जस्तै साइड लाग्थ्यो होला नि।
बरु एउटा कुरा चाहिँ मेरो मनमा किन यति साह्रो खेलेको होला,
के कुरा खेलेर पाटे तेरो मनमा, मलाई भन्न।
सधैँ हलगोरु झैँ नारेर हिँड्ने त्यो समरको बुढाबुढी अस्ति देख्दा त त्यो मुला पुरै घोसो मुन्टो लाएर बसिरहेको थियो। मलाई लाग्छ त्यसको बुढी पक्कै नै पहिला गयो।
त्यही त नि पाटे, खुब राम्रो बुढी पायो भनेर आफूलाई सलमान खान सम्झिन्थ्यो, बल्ल ठिक पर्यो सालेलाई।
हेर्दै जान, त्यो एक दिन तिमीहरूको साथ सहायक केटा हो पाटे भकुन्डे भन्दै आउँछ।
आओस् न मात्र, यताको गाला उता, उताको गाला यता हुने गरी हान्ने हो। मेरो रिस अझै मरेको छैन। त्यो समर र रिठेलाई भेट्यो भने त जिउँदै मारेर रगत पनि बियर पिए जसरी पिउँथ्यो होला।
त्यो दिन पनि चाँडै आउँछ भकुन्डे। अब हामी बलले भन्दा नि बुद्धिले काम गर्ने हो।
सुन्न पाटे, अब हामी सियो झैँ पसेर खाली झैँ निस्किने हो, ताकि त्यो दुइटा समर र रिठे मरुन्। अरू शङ्ख फुक्दै जान्छन्, हामी मासु र भात लोडाउने हो।
यदि तिनीहरू हामीसँग मिलेको भए ज्यान दिने कुरा पनि गर्थ्यौँ होला। अब हामीसँग न्यु खोज्नेको त ज्यान लिने हो। मलाई त काटो खान मन लागेको छ यार, मर्न नसकेका पाजीहरूको। जय शम्भु। ल जाउँ।
अब म बाँचेको कुनै सार छैन। मलाई यो दुनियाँले मजाकको पात्र बनाउँछ। म अब यही विष खाएर आत्महत्या गरिदिन्छु। मलाई माया गर्ने कुनै छ र?
समर, के गरेको यो?
दिल दाई, मलाई माया गर्ने मान्छे नै को छ र?
छ समर तिमीलाई माया गर्ने मान्छे। यसरी विष खाएर मर्न नखोज।
दाई, मलाई माया गर्ने त्यो एउटै बुढी थिए, त्यही पनि मेरो माया मारेर अर्कैसँग भागी।
समर, कुचोले बढार्ने कसिङ्गर हावाले लिएर गयो भन्दा पनि हुन्छ। तिम्रो बुढीले छोडे के भयो त? तिमीलाई मनमायाको छोरीले मन पराउँछे।
हुने कुरा गर्नु न दाई, ऊ त पागल भएकी छे। अनि त्यस्तो अवस्थाकी मान्छेलाई के थाहा माया के हो?
तिमी बुझ्ने कोसिस गर न। म तिम्रो दाइ जस्तै मान्छे, म कहाँ त्यस्तो बोलाम्ला। एक दिन उसलाई मैले बाटोमा भेटेको थिएँ। म समरलाई माया गर्छु भनेकी थिएँ। मैले त उसको बिहे भइसक्यो मैले भनिदिएकै कारण ऊ पागल भएकी हो।
यदि उसले मलाई त्यति नै माया गर्थे भने सुरुमै किन भनिन त दाई? अझै पनि मलाई हजुरको कुरामा विश्वासै लागेको छैन।
विश्वास गर के समर, उसले तिमीलाई माया गर्छे। बिचरी तिमीले पर्निसालाई माया गर्छौ भन्ने कुरा थाहा पाएपछि बोल्ने हिम्मत गरिनहोली।
ए, उता मैले बिहे गरेको भन्ने कुरा थाहा पाएपछि पो पागल भएकी रहेछ। मबाट कस्तो भुल भएछ, बेकारमा पर्निसालाई बिहे गरेछु। हे भगवान, उता साँचो माया गर्ने मान्छे त्यस्तै भई।
ल समर, मैले मनमा कुरा लुकाउन सकिनँ, साँचो कुरा यही हो। दिदीले पनि खाना खान कुरिराख्नु भएको होला। अहिले म लागेँ है त।
हस् दाइ।
ल आफ्नो ख्याल गर्नु।
यो के हो मेरो हुलिया? म त साँच्चै पागल भइरहेछु नि।
ल मनिषा, यहीँ बसौँ।
हात त छोड।
मनिषा, म तिमीलाई अहिले नै मन पराऊ भनेर बल गर्दैन, किनकि तिम्रो नजरमा म अझै पनि नराम्रो छु। तर मलाई विश्वास छ तिमीले मलाई अहिले जति घृणा गर्छौ नि, पछि त्यति धेरै माया गर्नेछौ।
हेर रिठे, म पागल भएको मान्छेलाई तिमीले सध्य बनाएको भएर मात्र राम्रोसँग बोलेको, नत्र भने म अहिले पनि तिमीलाई गाली गरेकी हुन्थेँ। तिमी मैले माया गर्छु भनेर नसोच्दा पनि हुन्छ, हामी साथीभन्दा माथि हुन सक्दैनौँ।
मनिषा, त्यो त समयले बताउने छ, तिमीले र मैले भनेर हुँदैन। अनि एउटा कुरा, माया र मौसमको के भर, कति बेला बदलिन्छ कसैले जानेको हुँदैन।
भयो, तिमी यो विषयमा मसँग कुरै नगर। मेरो मन टुटिसक्यो, अब चाहेर पनि जोडिँदैन। बरु तिमी जाऊ, मेरो त जाने ठाउँै छैन।
कस्तो कुरा गरेकी मनिषा, तिम्रो जाने ठाउँ छ, हिँड म लैजान्छु तिमीलाई।
कहाँ म अहिले तिमीसँग जान्छु र? म त एउटा कोही पनि नभएको बेसहारा मान्छे हुँ।
तिमी त्यसै हिम्मत नहार न, म त तिमीलाई तिमी बस्ने ठाउँ देखाइदिन्छु पो भनेको। नडराउ, म त तिम्रो आडमा पनि पर्दैन।
त्यसो भए म कहाँ बस्ने त?
मनमाया आन्टीकोमा।
को हो यो फेरि मनमाया आन्टी भनेको? मैले त चिन्दिनँ। अनि अर्काको घरमा मलाई कतिन्जेल बास देलान्?
तिमी यहाँभन्दा पहिला त्यहीँ बसेकी थियौ, 2-4 दिन मात्र पागल भएर थाहा पाइनौ। मलाई छिट्टै निको बनाएर ल्याउनु भन्नुभएको छ।
ल त्यसो भए हिँड न, को रहेछ मनमाया आन्टी, म पनि चिनौँ। ल जाम्बो, म पनि चिन्छु को रहेछ मनमाया।
ल ल जल्दी।
दिदी, अब घरमा बसेर पनि भएन, यसो सानोतिनो काम खोजेर पो गर्नुपर्छ कि।
हुन त हो भाइ, काम भन्ने बित्तिकै कहाँ पाउँछ र?
खोजे त देउता मिल्छ दिदी, काम मिल्दैन र। यो संसारमा आँटो भने नहुने केही छैन। हाम्रै गाउँको सरस्वती आधारभूत विद्यालयमा नेपाली सरको खाँचो छ अरे। भोलि जान्छु होला दिदी म त।
त्यसै जान्छु मात्रै भनेर हुन्छ र भाइ? तेरो सर्टिफिकेट अनि शिक्षकको लाइसेन्स पनि हुनु पर्यो नि भाइ।
तपाईँ चिन्तै नमान्नु न, मसँग 12 पासको सर्टिफिकेट र शिक्षकको लाइसेन्स सुरक्षित नै छ। बास, मलाई हजुरले आशीर्वाद मात्र दिनुहोस्।
त्यो 10 गतेको समूहबाट त निस्किनै पर्ला जस्तो छ।
पर्छ पर्छ।
हुनेलाई मात्रै हामीलाई त हेपिहाल्ला रहेछ।
गरिबलाई जहाँको त्यहीँ तल पारे पारे।
हामी मान्छे भएको घर पनि सबै कसिङ्गरै कसिङ्गर छ। हिसाब जोड्दा चाहिँ चार चारजना दिदीबहिनी छौँ। यो कहिले पनि घर सफा नहुने भयो। सुँगुरको घर जस्तो, सुँगुरको खोर जस्तो। दिदीहरूलाई कुरा काट्दै ठिक्क हुन्छ।
बल्ल घर आइपुग्यो आफै यहाँ कराएर मरिराखेको।
होइन, यसको आज पागल छोरी कता गइछ, नाक मुखै देख्दैन त।
धेरै नगराउनुहोस् है दिदी। तपाईँ स्वयंसेविका जस्तो मान्छे भएर यस्तो बोलेको सुहाउँछ? पढेका मान्छे सडेका हुन्छ भन्थे, आज यही आँखाले देखियो।
त पनि गतिले त कहाँ होस् र, घर गएर खान नसकेर माइतीमा बसेको छेस् भतुवा लाएर, अझै ठुलो ठुलो कुरा गर्दिरहेछ।
तपाईँ धेरै नबोल्नुहोस् है दिदी, तपाईँलाई भनेको पनि होइन नि।
आफ्नो आङको भैँसी देख्दिनँ, अर्का आङको जुम्रा देख्छे।
हे भगवान्, यो घरमा कहिले सुख शान्तिले बस्न नपाउने भयो।
ओहो, मनकै कुरा भनिस् त मनमाया तैँले आज।
कमसेकम एउटा आगो भए एउटा पानी भएर बस्नु नि। सब आगो आगो भए त सखापै हुन्छ नि। आज आमा नभएको मौकामा यिनीहरूले भन्नसम्म भने।
त्यही त, त्यो पागलनी कता गएकी हो, त्यतै मरे नि हुने नि। खालि मेरो छोरीहरू सुमसुमाएकी हुन्थे, अहिले चुपचाप घरै बसेकी छिस्, खोज्न जाँदिनस् के? अब तेरो 2 दिनको माया मरिसक्यो।
मेरो माया मरोस् कि बाँचोस्, दुनियाँलाई के को चासो?
तर तेरो पागलनी छोरी बाँचेर के नै हुनेछ र?
ठिकै छ, आज मेरो छोरी र मलाई नराम्रो भनेका छौ, भोलि तिमीहरूलाई पनि कोही न कोही नराम्रो भन्ने त आउलान् नि। अति गर्नु अत्याचार नगर्नु भन्छन्, तर यस्तालाई के थाहा। खालि कसरी खाल्टो खनेर पुरौँ भन्ने मात्र छ दिमागभरि। खुरुखुरु आफ्नो बारे सोचे त भइगयो नि, किन घरमा रडाको मचाउनु पर्यो?
बरु जाउँ, केही नयाँ योजना बनाउनु पर्छ।
ताल तालका मान्छे हुन्छन्।
आफैहरू ताल तालका छ।
मलाई त फेरि पनि त्यो दिदीको चिन्ता लाग्न थाल्यो। एकचोटि मनमा आन्टीकोमा जानु पर्यो। खै त मनमाया आन्टी, अझै पनि त्यो दिदी त आउनु भएको रहेछ। खुबै त्यो रिठेमाथि भरोसा गर्नुभएको थियो, कतै मौका यही हो भनेर केही त गरेन।
त्यस्तो नराम्रो केही गरेको छैन बाबु रिठेले मेरो छोरीलाई। तिमी नाति हो बाबु, मलाई पुरा विश्वास छ मेरो छोरी घर आउँदा आमा भनेर आउने छ।
ल ल आन्टी, जेसुकै गर्नु, म चाहिँ गएँ।
ल मनिषा, मनमाया आन्टी भनेको उहाँ हुनुहुन्छ।
रिठे बाबु,
अब तिमी यही घरमा बस्नुपर्छ।
छोरी।
छोरी? आमा?